हेलो साथीहरू, आज हामीले चाहिँ एउटा आइक्यूको नयाँ क्वेसन हामी सिक्नेछौँ। सबैजना भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। हेलो, भर्खर चाहिँ तपाईँको 2081मा है खरिदारमा सोधेको यो प्रश्न रहेको छ। हेर्नुहोस् त के भनेको छ, fill in the missing number है, अर्थात् चाहिँ यहाँ हाम्रो मिसिङ नम्बर यहाँ चाहिँ कुन नम्बर हुन्छ त्यो हामीले पत्ता लगाउनु पर्ने हो र यहाँ चाहिँ भर्ने है। जस्तै यहाँ तपाईँको 6 4 8 12 दिएको छ, अर्कोमा चाहिँ 7 9 8 26 बनेको छ। त्यस्तै 6 5 12 भने यहाँ के हुन्छ होला हामीले चाहिँ पत्ता लगाउने। साथीहरू, तपाईँले यस्तो खालको यदि क्वेसन पाउनुहुन्छ भने के बुझ्नु होला, यदि तपाईँ तिनवटा बक्समा नम्बर सानो छ र अर्कोमा चाहिँ ठुलो छ भने तपाईँ के बुझ्नुहोस् कि त्यो चाहिँ तिनवटा नम्बर मिलेर चाहिँ यो नयाँ नम्बर बनेको छ अथवा ठुलो सङ्ख्या बनेको छ भनेर बुझ्नुहोस् है। यो चाहिँ तिनवटा सानो सङ्ख्या मिलेर चाहिँ यो ठुलो सङ्ख्या बनेको हो। अब के भयो होला, यहाँ गुणन भयो होला कि जोडे होला कि घटायो होला कि भयो, हामी चाहिँ अब पत्ता लगाएर हेर्ने। सबभन्दा पहिला हामी के गर्ने भन्दाखेरि यो एउटा पत्ता लगाउनुहोस्, फेरि अर्को पनि पत्ता लगाउनुहोस्। यदि यहाँ दुइटै प्याटर्न सेम मिलेको छ भने त्यही चाहिँ हामी प्याटर्नको युज गरेर हामी चाहिँ तेस्रोको पनि पत्ता लगाउन सकिन्छ। हेर्नुहोस् कति सजिलो छ है। जस्तै यदि माने यहाँ 6 दिएको छ, एउटामा 4 दिएको छ, 8 दिएको छ, अनि के भनिदिएको छ तपाईँको 20, के भनेको छ 20। यदि हामी चाहिँ यसलाई जोड्यो भने हेर्नुहोस् त 6 4 10, यो के हुन्छ 18 होइन, 18 मात्र भयो। यहाँ कति बनाएको छ 20 बनाएको छ। यदि हामी चाहिँ 18मा कति प्लस गऱ्यो भने 20 हुन्छ, 2 प्लस गऱ्यो भने 20 हुन सक्छ है। 6 4 8 चाहिँ प्लस गरेर यदि यहाँ 2 हामी चाहिँ एक्स्ट्रा थपेर चाहिँ जोड्यो भने 20 यहाँ बन्यो। त्यस्तै हामी अब यसमा पनि हेरौँ है। जस्तै 7 भनेको छ, 9 दिएको छ अनि 8 दिएको छ अनि 26 भनिदिएको छ। यहाँ हेर्नुहोस् है, 7 9 8। यदि हामी चाहिँ यो दुइटैलाई प्लस गऱ्यो भने है, यदि हामी चाहिँ दुइटैलाई प्लस गऱ्यो भने कति हुन्छ त, कति हुन्छ भन्नुहोस् त साथीहरू। यसमा चाहिँ फेरि हामी मानौँ 2 प्लस गरिदिउँ अघि जस्तै 26 हुन्छ, हुन्छ है। यदि तपाईँ 7 9 8 प्लस गर्नुहुन्छ भने तपाईँको 24 हुन्छ, यो 2 चाहिँ तपाईँको 26 भयो। अर्थात् चाहिँ यहाँ के बुझ्नुभयो भन्दाखेरि यो तिनवटा नम्बर जोडेको छ, यो पनि तिनवटा नम्बर जोडेको छ र थप चाहिँ 2 प्लस गरेर चाहिँ यो नयाँ नम्बर बनेको छ। अर्थात् 6 4 8 जोडेर 2 फेरि प्लस गरेर चाहिँ यो तपाईँको 20 बनाएको छ। त्यस्तै यहाँ पनि 7 9 8 जोडेर फेरि चाहिँ 2 थपेर यहाँ चाहिँ 26 बनाएको छ भने त्यस्तै यहाँ पनि अब हामी गर्ने है, यहाँ पनि हामी गर्ने 6 छ, 5 छ, 12 छ होइन। अनि के हामी यहाँ गर्ने त्यो हामी पत्ता लगाउन छ है। हामी के गर्ने अघि जस्तै कि यहाँ प्लस गर्ने, यहाँ चाहिँ हामी 2 फेरि एक्स्ट्रा प्लस गरिदिने। अब यहाँ हेर्नुहोस् त तपाईँको 6 5 11 23 2 25, हेर्नुहोस् त 25, अर्थात् यहाँ चाहिँ कति हुन्छ 25 हुन्छ है। सबैले आशा बुझ्नु होला हो साथीहरू। तपाईँले यस्तो चाहिँ एकदम इजी आइडिया तपाईँ यस्तो सल्भ गर्न सक्नुहुन्छ, जुन कति चाहिँ हाम्रो विद्यार्थीले गर्न सक्नु नभयो होला होइन। भर्खर चाहिँ खरिदारको इक्जाममा सोधेको क्वेसन हो। यदि तपाईँ चाहिँ यस्तै स्मार्ट ट्रिक्सको युजबाट आइक्यूको क्लास लिन चाहनुहुन्छ भने 98 12 90 21 50को वाट्सएपमा तपाईँहरू चाहिँ प्राविधिक शिक्षक, निमावि शिक्षक, मावि शिक्षक, साथै तपाईँको चाहिँ शिक्षक लाइसेन्सहरू, प्राविधिक सहायक तपाईँको सङ्घको र प्रदेशको, साथै तपाईँको नाप सुब्बा खर्दाको चाहिँ विद्युत प्राधिकरण चाहिँ प्रशासनको कक्षा धमाधम सञ्चालन भइरहेका छन्। यदि तपाईँहरू चाहिँ सो कक्षामा सहभागी हुन चाहनुहुन्छ वा तपाईँ भर्ना गर्न चाहनुहुन्छ वा चाहिँ कुनै पनि पदको तयारी कक्षासँग सम्बन्धित तपाईँ जानकारी चाहियो भने 98 12 90 21 50को वाट्सएपमा तपाईँले मेसेज गरी थप कक्षासँग सम्बन्धित जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।